दादा, जुन यो जिटी सभासदहरूले पार्टीबाट रिजाइन दिने भइरहेको छ, कतिजना के कस्तो छ अनि फर्दर पार्टीमा के कस्तो हलचलहरू भइरहेको अलिकति बताइदिनुहोस् न विषयमा।
नमस्कार। मैले पनि सोसियल मिडियाद्वारा एउटै लिस्टमा कतिजना सभासदहरू रेजिग्नेसन दिए देखेँ, तर अब रेजिग्नेसन चाहिँ उहाँहरूलाई हामीले पार्टीबाट अपोइन्टमेन्ट लेटर पठाएको, सोसियल मिडियाबाट देखेको त्यो कुरो मैले पनि, र त्यसलाई म अहिले रेजिग्नेसन नै मानिलिँदिनँ। रेजिग्नेसनको एउटा प्रक्रिया हुन्छ, उहाँहरूले अब उहाँहरूको आफ्नो पोर्टफोलियोसँग पर्सनल रेजिग्नेसन आफूले बुझाएको चाहिँ त्यसलाई चाहिँ अब रेजिग्नेसन एक्सेप्ट गरिन्छ। एक्सेप्ट किनभने रेजिग्नेसन गरेपछि एक्सेप्ट पनि गर्नुपर्छ, त्यो रेजिग्नेसनलाई गर्ने नगर्ने चर्चा हुन्छ हाउसमा, मैले एक्लै पनि हुँदैन। र सायद अब I don't know के उहाँहरूको बाध्यता परिस्थिति त्यो मैले बुझिनँ, तर मैले सोसियल मिडियामा मात्रै देखेको छु अहिलेसम्म। तर त्यसलाई मैले अहिले प्रपरली रेजिग्नेसन मानेको छुइनँ। रेजिग्नेसन एउटा प्रपर वेमा हुन्छ, उहाँहरूले दिएपछि पार्टीले हाउसमा बसेर एक्सेप्टेन्स गर्नुपर्छ, त्यो प्रक्रिया छ। किनभने हामी अब रेजिस्टर्ड पोलिटिकल पार्टी हो पहाडको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, र त्यसलाई मैले अहिले त्यस्तो केही सोचेको छुइनँ त्यो विषयमा। हेरौँ अब अगाडि काम गर्दै जाउँ के हो कसो हो। अब त्यसलाई मैले त्यसै अब रेजिग्नेसन सोसियल मिडियामा देखेँ मैले पनि उहाँहरूको, तर अब अगाडि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी एउटा रेकग्नाइज रेजिस्टेन्स पार्टी हो, यसलाई हामीले अगाडि लान्छौँ। हाम्रो सोच, हाम्रो विचारधारा, हाम्रो कार्यकर्ता, हाम्रो क्याडरहरू छ र यसलाई हामी अझै दह्रो मनस्थितिले हामी काम गर्छौँ, दह्रो प्रकारले हामी काम गर्छौँ र काम गरिरहेको पनि छौँ। र आउने दिनमा पार्टी हो, अब यस्तो आउनु कोही बेला पार्टीमा सारा आउँछ, त्यो पहिलादेखि हामीले भोग्दै झेल्दै गरेर आएको हो, तर हामी अगाडि पक्का बढ्नेछौँ।
जुन तपाईँले 18 जुनको दिन आफ्नो पद र उसबाट जिटिएको पदबाट रिजाइन गर्नुभयो, त्यसपछि तपाईँले जुन जाति र माटीको कुरा लिएर अब हामीले यो सही समय भनेर अघि बढ्नु भइरहेको छ, अबको प्रोग्रामहरू तपाईँको अबको कार्यक्रमहरू के कस्तो रहनेछ?
अब सही समयमा सही निर्णय लिनु सक्नुपर्छ हामीले, किनभने बीजेपी अब डबल इन्जिन सरकारमा छ र डबल इन्जिन सरकार भएपछि उहाँहरूको कमिटमेन्ट छ अनि दिन्छु भन्दैछ उहाँहरूले। हिजोको दिनमा सेन्ट्रलमा बीजेपी थियो, स्टेटमा टिएमसी पार्टी थियो र टिएमसीले अब भएको कारणले उहाँहरूले बङ्गाल विभाजन हुँदैन भन्ने एउटा मनसाय थियो, अब स्टेटहुड दिने उहाँहरूको मनसाय थिएन अनि यहाँको व्यवस्था चलाउनु पर्ने स्थिति थियो। हामी इलेक्सन लड्यौँ, जित्यौँ। इलेक्सनमा सबै पार्टी लड्यो, म मात्रै होइन, धेरै पार्टीहरू पार्टिसिपेट गर्यो। त्यसलाई जिटिएलाई चलाउनै पर्छ भन्ने मनस्थिति राखेर र इलेक्सनमा जितेर हामी पावरमा आयौँ, गर्दै गयौँ, काम गर्दै गयौँ। तर अहिले यसपालिको एमएलए इलेक्सनमा बङ्गालमा फेरि बीजेपी आयो र this is the real time to give sacrifice to my chair भन्ने जस्तो लाग्यो मलाई। अब अहिलेघरिमा चेयरलाई रोक्यौँ भने फेरि पनि हाम्रो जुन एउटा जातिले पाउने एउटा जातीय मुद्दामाथि ढिलाइ हुन्छ भनेर मैले यो निर्णय लिनुपर्छ भनेर सोच बनाएर मैले निर्णय लिएँ। अनि यो निर्णयमा म एकदमै अडिग पनि छु अनि रहिरहने छु। अब हामी सबै, मेरो भनाइ चाहिँ अहिलेघरि एक आवाज हुनुपर्छ र एक आवाज हुनुपर्छ। अहिले यति बेला यहाँ हाम्रो भूभागमा हाम्रो एमपी पनि हाम्रो गोर्खै हुनुहुन्छ राजु विष्टज्यू, र उहाँले हाम्रो यहाँको सबै कुरो बुझिसकेको छ, हाम्रो जातिको मान्छे, जातिको मुद्दा बोक्नु सक्ने मान्छे, र एक आवाज भएर उहाँलाई हामीले हाम्रो उहाँको आवाजलाई हामीले सहयोग पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई।
22 जुन स्वर्गीय सुभाष घिसिङको 2025को समयमा तपाईँले जुन पुण्यतिथि भानुभवनमा मनाइरहेको समयमा तपाईँले एउटा वक्तव्य दिनुभएको थियो कि हामी सबैजना एक भएर हामीले फेरि पनि आफ्नो जाति र उसको लागि काम गर्नु समय आउँछ भनेर भन्नुभएको थियो। त्यो समयमा तपाईँले जुन त्यो एक वर्ष अगाडि दिनुभएको वक्तव्य, त्यो समय के सोच राखेर तपाईँले त्यो वक्तव्य दिनुभएको थियो?
अब होइन, समय अब कति बेला कस्तो समय आउँछ कसलाई थाहा छैन, तर अब जब जातिगत कुरा आउँछ हामी एकअर्काको इगो त्यागेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
सायद यो समय आउँछ भनेरै हो।
जब जातिको कुरा आउँछ, अब यो त रियल टाइम हो नि त, रियल टाइम, अब टाइम हेरी हेरी परिस्थिति हेरी हेरी आउँछ यो कुरो। यो सही टाइम हो, हेर्नुहोस् यो सही टाइम हो, किनभने बीजेपीले पनि अब दिन्छु भनेर कमिटमेन्ट गर्दैछ भनेपछि अब हामी माग्नेहरू एउटा आवाज हुनुपर्छ जस्तो लाग्छ। अनि यो आवाजलाई टेवा पुर्याउने राजु विष्टजी हुनुहुन्छ एमपी। अब किनभने यो पोलिटिकल मुद्दा हो र पोलिटिकल मान्छेले नै यसलाई बोकेर जान्छ। अहिले इलेक्टेड पनि हो उहाँ, एमपी पनि हो, अनि केन्द्र सरकारमा उहाँको एउटा आवाज पनि छ र त्यो हाम्रो आवाजलाई उहाँले पुऱ्याउनुहुन्छ भन्ने मलाई पनि पूर्ण विश्वास त छु। अब हामीले विश्वासै गर्नुपर्छ र विश्वास गरेर एउटा एक ठाउँमा उभियो भने सायद धेरै वर्षदेखिको हाम्रो जातिले देखेको सपना पुरा हुनसक्छ।
जनता त सबैजना नै तयार छ, जुन यो अब छुट्टै राज्य या नयाँ जुन समय जे पनि हुन्छ त्यसको लागि तयार छ, तर नेताहरूमा त्यो जुन देखिएको छैन भनेर जनतामा आक्रोश छ चाहिँ अहिले पनि। तपाईँले यो समयमा हाम्रो नेपालको नेताहरूलाई के
सायद समय लाग्छ होला नेताहरूलाई पनि कुनै दिन एउटा समूहमा आउनु। अब it will take time. अब कतिवटा डिफ्रेन्सेसहरू छ, त्यो डिफ्रेन्सेसहरू बिस्तारै तर भुलिँदै जान्छ होला र समयले नै अब सकेर ठिक गर्छ जस्तो मलाई लाग्छ।